हाम्रो देशमा भ्रष्टाचारको बिउ रोपेर सुशासनको फल खोजेर कहाँबाट पाइन्छ? हाम्रो देशका यी शासकहरू कहिले पनि बदलिँदैनन्। यिनीहरूको नियत नै भ्रष्टाचारी हो, यिनीहरूको नियतै कुशासन हो, यिनीहरूको नियतै अराजकता हो। सायद गधालाई नुहाएर गाई बन्ला, गाँजालाई परिवर्तन गरेर गुन्द्रुक बनाउन सकिएला, जाँडलाई परिवर्तन गरेर मोही बनाउन सकिएला, तर यी हाम्रा देशका भ्रष्ट र यी अराजक तत्त्वहरूलाई कहिले पनि यिनीहरूलाई राम्रो मान्छे र सुशासन दिन सक्ने व्यक्तित्वमा कहिले पनि यिनीहरूलाई परिवर्तन गर्न सकिँदैन। त्यस्तै ओली सरकार बनिसके पछाडि छानबिन रोकिएका काण्डहरू, नक्कली भुटानी शरणार्थी काण्ड, जहाँ यदि निष्पक्ष छानबिन हुन्थ्यो भने आर्जु देउबा लगायत काङ्ग्रेस एमालेका दर्जनौं नेता कार्यकर्ता जेल जाने पक्का थियो। अर्को टिकापुर जग्गा काण्ड, यो काण्ड पनि युग पुरुष पाँचौं पटक प्रधानमन्त्री भइसकेका र छैटौंको पालो कुरेर बसेका नेपालका विकासवादी हरिलठक निकम्बा नेता शेरबहादुर देउबा पत्नी आर्जुकै एउटा ऐतिहासिक भ्रष्टाचार काण्ड थियो। यो काण्डलाई पनि यो सरकारले छानबिन गर्नलाई रोकेको छ। त्यस्तै गिरिबन्धु टी स्टेट काण्ड, स्वयं हालका प्रधानमन्त्री केपी ओली यसमा मुसिएका र यदि निष्पक्ष छानबिन हुँदा झोली तुम्बा बोकेर जेलको बास हुने भएकाले छानबिन स्थगित गरिएको छ। सेरा दरबार काण्ड, यसका नायक प्रचण्ड प्रत्यक्ष मुसिएका र छानबिन स्थगित गरियो, किनकि यी सबै काले काले मिलेर खाउँ भाले प्रवृत्तिका छन्। यिनीहरू भ्रष्टाचार, कुशासन र मानव तस्कर सुनकाण्डका लागि यिनीहरू एक अर्काका परिपूरकहरू हुन्। यिनीहरू सबै मिलेर खान्छन्, सबै मिलेर लुट्छन्। अग्नि सापकोटा विरुद्धको हत्या अभियोग काण्ड, यो काण्डसँग प्रचण्डले गृहमन्त्री रमेश लेखकको भिजिट भिसा काण्ड साटेको आशंका गरिएको छ। त्यस्तै सुन तस्करी काण्ड, यी सबै काण्डहरूलाई यो सरकारले छानबिन गर्नबाट रोकेको छ। यो सरकारले गरेका यी थोरै उदाहरण मात्रै हुन्, यो सरकारका थोरै विकासका मोडल मात्रै हुन्। यस्ता विकासका मोडलहरूले यो सरकारले भित्रभित्रै कति गरेको छ। वास्तवमै हाम्रो देशमा भ्रष्टाचार, अराजकता, कुशासनदेखि बाहेक यो सरकार के का लागि बन्छ? सरकार बन्नु नै भ्रष्टाचार गर्नका लागि हो, सरकार बन्नु नै कुशासनका लागि हो, सरकार बन्नु नै बिचौलिया तन्त्रका लागि हो। अनि हामीहरूलाई यस्ता घटिया र यस्ता अराजक, यस्ता फटा मान्छेहरूको सरकार हामीहरूलाई किन चाहियो? यो देशमा यो प्रजातन्त्र, यो लोकतन्त्र र यो गणतन्त्र भन्ने जुन यी शब्दहरू छन्, यी शब्द यिनै टट्टु, यिनै भ्रष्ट र यिनै डाका र यिनै बिचौलियाका राजाहरूलाई मात्रै आएको छ। देशमा प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्र भन्ने कुरो कहाँ लुप्त भएको छ त्यो सामान्य जनतालाई थाहा छैन। आज जनताहरू विवश छन्। सरकार कुन बन्छ, प्रधानमन्त्री को बन्छ, आज जनतालाई यो प्रति चासो नै छैन। सरकार बन्छ नै भ्रष्टाचारका लागि भन्ने छाप जनतामा परिसकेको छ। यी जति पनि सरकार चलाउने प्रधानमन्त्रीदेखि लिएर मन्त्रीहरूदेखि लिएर तल सङ्घीय सांसद, प्रदेश सांसद जति पनि छन्, यी सबै त्यो ठाउँमा पुगेर पैसा कमाउन गएका हुन् भन्ने कुरो जनताले प्रष्टसँग बुझेका छन्। यो राजनीति, नेपालको राजनीति भनेको एउटा व्यवसाय हो। यहाँनेरि करोडौँ खर्च गरेर, करोडौँ लगानी गरेर त्यहाँसम्म पुगिन्छ र अरबौँ कमाइन्छ। यो पेसा भएको छ, यो व्यवसाय भएको छ। एउटा सङ्घीय सांसद जित्नका लागि करोडौँ करोड रुपियाँ खर्च गर्छन् यो देशका नेताहरू। अनि करोडौँ खर्च गरेर त्यो पदमा पुगिसके पछाडि त्यो करोडौँ रुपियाँ उठाउनु पर्यो कि परेन?
सामान्य रूपमा हेर्दा पनि अहिले हाम्रो देशको चुनाव यति धेरै महँगो भएको छ, एउटा वाडा अध्यक्ष जित्नका लागि 20 देखि 50 लाख रुपियाँ खर्च नगरी यो देशमा चुनाव जित्न सकिँदैन। अनि हामीहरूले सामान्य रूपमा विचार गर्दाखेरि सङ्घीय सांसद जित्नका लागि कम्तीमा पनि 5 देखि 10 करोड रुपियाँ खर्च गर्नुपर्छ, अनि मात्रै जित्न सकिन्छ। हाम्रो देशको राजनीति यो हिसाबले चलेको छ। अनि हाम्रो देशमा भ्रष्टाचारको बिउ रोपेर सुशासनको फल खोजेर कहाँबाट पाइन्छ? हाम्रो देशका यी शासकहरू कहिले पनि बदलिँदैनन्। यिनीहरूको नियत नै भ्रष्टाचारी हो, यिनीहरूको नियतै कुशासन हो, यिनीहरूको नियतै अराजकता हो। सायद गधालाई नुहाएर गाई बन्ला, गाँजालाई परिवर्तन गरेर गुन्द्रुक बनाउन सकिएला, जाँडलाई परिवर्तन गरेर मोही बनाउन सकिएला, तर यी हाम्रा देशका भ्रष्ट र यी अराजक तत्त्वहरूलाई कहिले पनि यिनीहरूलाई राम्रो मान्छे र सुशासन दिन सक्ने व्यक्तित्वमा कहिले पनि यिनीहरूलाई परिवर्तन गर्न सकिँदैन। साथीहरू, हाम्रो देशमा यही हिसाबले यो शासन सत्ता चल्ने यदि हो भने हाम्रो देश कहाँ जाँदैछ, कहाँ पुग्छ? कमेन्ट गरिदिनु होला। पुरा भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। साथीहरू, यो मेरो च्यानल लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, सपोर्ट गरिदिनु होला, साथै घन्टीको बटन दबाइदिनु होला ताकि मेरा सम्पूर्ण भिडियोहरू तपाईँहरूसम्म आइपुगुन्। धन्यवाद। जय नेपाल, जय पशुपतिनाथ।